नमस्कार, स्वागत छ यहाँहरूलाई आजको नयाँ भिडियोमा। कुनै पनि व्यक्तिको व्यक्तित्वमा तिथि, नक्षत्र, राशि आदिसँगै जन्मबारको पनि उत्तिकै प्रभाव परेको हुन्छ। हामीसँग सातवटा बारहरू हुन्छन्। सबै बारले आफ्नै महत्त्व बोकेका हुन्छन्। आउनुहोस् आजको विषय सुरु गर्न अघि यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। हामी तपाईहरूमा ज्योतिष र ज्योतिषसँग सम्बन्धित नयाँ पुराना जानकारीहरू लिएर उपस्थित भइरहनेछौँ। आउनुहोस् आइतबारबाट नै सुरु गरौँ। आइतबार जन्मने व्यक्तिहरू साहसी, उत्साही र तेजस्वी हुन्छन्। यिनीहरू सकारात्मक सोच भएको पित्त प्रकृतिका हुन्छन्। दानी अनि चारित्रिक शुद्धताले भरिपूर्ण हुन्छन्। उच्च पद प्राप्त गर्ने, राष्ट्रिय सम्मान तथा अन्य नाना प्रकारका पुरस्कारहरूबाट यिनीहरू सदैव विभूषित भइरहन्छन्। आइतबार जन्मने व्यक्तिहरू अन्तर्मुखी हुने भएकाले थोरै साथीहरू हुने, चिन्तनशील हुन्छन्। यस्ता व्यक्तिहरू सहयोगी र धनी पनि हुन्छन्। आइतबार जन्मने व्यक्तिहरू चाँडै रिसाउने भएकाले रिसलाई नियन्त्रणमा राख्न सकेमा यस्ता व्यक्तिहरूले ठूलो सफलता प्राप्त गर्दछन्। साथै सूर्यको प्रभावले गर्दा टाउकोमा कपाल थोरै हुने वा झर्ने समस्या भने दीर्घकालीन रूपमा रहन सक्छ। आइतबार जन्मने व्यक्तिहरूले नियमित सूर्यदेवलाई बिहान सूर्योदय हुने समयमा शुद्ध जल चढाउनाले अत्यन्त फाइदा पुर्याउनेछ। सोमबार जन्मने व्यक्तिहरू मृदुभाषी र शान्त स्वभावका, चतुर हुन्छन्। यिनीहरू आफ्नो जीवनसाथीलाई अत्यधिक माया तथा ख्याल गर्ने खालका हुन्छन्। सोमबार जन्मने व्यक्तिहरू विद्वान तथा पण्डित हुन्छन्। यिनीहरू यात्रा गर्न रुचाउने, नयाँ नयाँ ठाउँको भ्रमण गर्न रुचाउँछन्। सुन्दरताका पारखी, सुखी र यशस्वी हुन्छन्। यस्ता व्यक्तिहरू विपरीत लिङ्गीको प्रभावबाट चाँडै प्रभावित हुन्छन्। यिनीहरू चाँडै आफ्नो विचारमा परिवर्तन गर्ने तथा समय समयमा आत्मविश्वासको कमी भने देखिन्छ। पूर्णिमाको व्रत गरेर चन्द्रदेवको दर्शन गर्दै जल चढाउनाले सोमबार जन्मनेका लागि विशेष फाइदा पुग्नेछ। मंगलबार जन्मने व्यक्तिहरू लगनशील, साहसी र तीक्ष्ण स्वभावका हुन्छन्। परिश्रमी, सहयोगी तथा परोपकारी भावना यिनीहरूमा व्यापक हुन्छ। मेहनती, इमान्दार, कर्मठ र स्वाभिमानी हुन्छन्। सत्वगुणी, ईश्वरप्रति आस्था राख्ने, सच्चरित्रवान हुन्छन्। यिनीहरू आफ्नो निर्णय आफै लिन रुचाउँछन्, साथै आफ्नो निर्णयमा अडिग रहन्छन्। यिनीहरूमा आत्मविश्वास र गलत कुराको विरोध गर्ने क्षमता भरिपूर्ण हुन्छ। साथै गलत कुराको खुलेर विरोध गर्न हिचकिचाउँदैनन्। त्यसैले यिनीहरूलाई रुखो बोल्ने पनि भनिन्छ। यिनीहरू खर्चालु हुन्छन्। परिश्रमका साथै विलासितामा पनि यिनीहरू अब्बल नै मानिन्छन्। मंगलबार हनुमानजीको बार हो, त्यसैले हनुमानजीको पूजा आराधना गर्नाले मंगलबार जन्मने व्यक्तिलाई विशेष फाइदा पुग्नेछ। बुधवार जन्मने व्यक्तिहरू विद्वान, मिठो बोल्ने, व्यापारिक विचार राख्ने हुन्छन्। साहित्यप्रेमी, चञ्चल स्वभावका तथा नयाँ नयाँ कुराहरूको अध्ययन अनुसन्धानमा रुचि राख्ने हुन्छन्। विभिन्न कला कौशलमा निपुण यस्ता व्यक्तिहरूले धेरैलाई सजिलै प्रभाव पार्दछन्। मिठो बोल्ने, समय र परिस्थितिलाई विचार पुर्याएर बोल्न यिनीहरू निकै निपुण हुन्छन्। विपरीत लिङ्गीलाई आफूतर्फ प्रभावित बनाउन माहिर हुन्छन्। शैक्षिक क्षेत्र तथा व्यापार व्यवसायमा यस्ता व्यक्तिहरू ज्यादा सफल भएको पाइन्छ। यिनीहरू कुनै कुरालाई पनि सजिलै बिर्सँदैनन्, दीर्घकालीन रूपमा लिन्छन्, चाहे त्यो मित्रता होस्, शत्रुता होस् या अन्य कुनै विषय। बुधवार जन्मने व्यक्तिहरूले गणेशजीको पूजा आराधना गर्दा फाइदा पुग्नेछ। बिहिबार जन्मने व्यक्तिहरू सुन्दर, विद्वान र धनी हुन्छन्। यिनीहरू लोकप्रिय, मेधावी, शान्त र समझदार हुन्छन्। बिहिबार जन्मने व्यक्तिहरू स्वतन्त्रता प्रेमी, अरूको आदर गर्ने, चतुर र धैर्यशाली हुन्छन्। यस्ता व्यक्तिहरू पढाइमा रुचि राख्ने तथा शिक्षा क्षेत्रसँग आबद्ध हुन रुचाउँछन्। यिनीहरूलाई धेरैले मन पराउँछन्, त्यसैले धेरै मित्रहरू हुन्छन्। यिनीहरू चाँडै अरूलाई विश्वास गर्छन्, तसर्थ बेला बेलामा साथी ठानेकाहरूले नै फसाउन सक्छन्। त्यसबाट भने सजग हुनु पर्दछ। बिहिबार नारायणको उपासना गर्नाले बिहिबार जन्म हुने व्यक्तिहरूलाई विशेष फाइदा पुग्नेछ। शुक्रबार जन्मने व्यक्तिहरू कला साहित्य प्रेमी हुन्छन्। कला साहित्य रुचाउने, आकर्षक शरीरका सुन्दर हुन्छन्। यिनीहरू बुद्धिमान, प्रसन्न मुख भएका र समाजमा प्रतिष्ठित हुन्छन्। भावुक र विपरीत लिङ्गीमा प्रभाव पार्ने हुन्छन्। यिनीहरू मेहनती, सङ्घर्षशील र यशस्वी हुन्छन्। कला प्रेमी भएकाले यिनीहरूका प्रशस्तै मित्रहरू हुन्छन्। सबैका सामु लोकप्रिय पनि हुन्छन्। यस्ता व्यक्तिहरू धनी र विलासी जीवन जिउन मन पराउँछन्। भोजनमा पनि त्यत्तिकै रुचि राख्ने खालका हुन्छन् यिनीहरू।
भावुक भएकै कारण सम्बन्धमा उतार चढाव बेहोर्नुपर्छ। शुक्रबार माता लक्ष्मीको पूजा आराधना गर्नाले विशेष फाइदा पुग्नेछ। शनिबार। शनिबार जन्मने व्यक्तिहरू धनी, गम्भीर र जिम्मेवार हुन्छन्। यिनीहरू साहसी, तेजस्वी र सच्चरित्रवान हुन्छन्। सम्बन्धलाई महत्त्व दिने स्पष्ट वक्ता हुन्छन्। गलत कुराको खुलेर विरोध गर्ने साथै सही कुराको समर्थन गर्न कहिले पछि पर्दैनन्। आफ्नो पराई भन्दा पनि सही र गलत बीच चयन गर्न यस्ता व्यक्तिहरू हिचकिचाउँदैनन्। आफ्नो परिवार तथा जीवनसाथीप्रति संवेदनशील हुन्छन्। शनिबार जन्मने व्यक्तिहरू सुरु गरेको कामलाई जसरी पनि सकाउनुपर्छ भन्ने धारणा राख्छन्, तर आलस्यताका कारण कामहरू समयमै नसकाउने यिनीहरूको कमजोरी हो। शनिबार जन्मने व्यक्तिहरूले काली वा भैरवको पूजा आराधना गर्दा राम्रो फल मिल्नेछ। हस्त आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सनुहोला, जसका कारण आउँदा दिनमा अझै राम्रा राम्रा भिडियो लिएर यहाँहरूमाझ आउन सकियोस्। पुनः अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार।